राजनीतिक भाषण त दिनै पर्यो, अब राजनीतिक पार्टीको राजनीतिक व्यक्ति हो। इलेक्सनको भाषण चाहिँ आजदेखि थाल्दिनँ म, त्यो म साइत हेर्दैछु, किनभने फिक्चर पनि बनिएको छैन गेमको, को को टिम खेल्ने पनि छैन। हाम्रो त रेडी भइसक्यो, हाम्रो त आफ्नै टिम छ नि त। अब यहाँ त कोही बरो जाला, कसले बरो ल्याउला प्लेयर, यस्तोहरू छ नि त, आफै खेल्ने त छैन यहाँ। यसकारण एक दुई दिन हेरौँ विजय सर को को खेल्नु आउँदो रहेछ। भरे अहिले नै किसिम भनौँला, खेल्नै आएन भने त बिचमा मुख मात्रै उयो हुन्छ। यसकारण पहिला प्लेयर रेडी होस् कि, त्यहाँदेखि इलेक्सनको भाषण दिउँला। अब अहिले गोर्खा एकता भन्छ, अब के भनेको हो यो? इलेक्सनको बेलामा नि चार पाँचवटा पार्टी मिल्छ कि, अन्त उनीहरू चाहिँ गोर्खा एकता बनाउने अरे। अब अरू बेला ट्याक्कै बोल्दैन तिनीहरू। लु एउटा एकतामा बसेको हो भने त एउटै परिवार हुनु पर्यो नि त। लु त्यही पार्टीको मान्छे आधा आधा एउटा गाडीमा चढेर जाओस् त, लु घुमसम्म पुग्यो भने झगडा परेर केही राख्दैन यिनीहरू। टेढो आँखाले हेर्नु सक्दैन एउटाले अर्कोलाई। र के उद्देश्य लिएर चाहिँ गोर्खा एकता भन्दैछ? उद्देश्य चाहिँ के छ त्यसमा? कुनी के छ त नि अब गोर्खा एकतामा? नरिसाउनु, के पनि भनिनँ नि मैले। अनि मैले भन्दैछु नि, इलेक्सनको भाषण आज सुरु गर्दिनँ म, साइड छ कि त्यो दिन सुरु गर्छु, त्यहाँदेखि पो हुन्छ त। बाघपुल तर्नु दिने नदिने के के कुराहरू छ नि, त्यो दिन हिसाब निकाल्छु म। अनि अर्को कुरो चाहिँ एउटा भाइ पनि चिल्लाई चिल्लाई बोल्दै थियो, यसरी पनि हामीलाई दिग्भ्रमित पार्छ। यो 26को इलेक्सन चाहिँ हाम्रो जातीय अस्मिताको निम्ति, हाम्रो माटोको सुरक्षाको निम्ति भन्दै थियो, त्यो केही होइन। किन जातीय अस्मिता माटो भन्नेहरू त दिल्लीमा हुन्छ, कलकत्तामा हुँदैन। हावाको चिज ल्याउन जाँदा अर्को दोकानमा माग्नु हुँदैन, हजमको दोकानमा रसमिठाई माग्दा पाउँदैन। म निकाल्नु पर्यो भने चाहिँ मौरीको डुडमै हात हाल्नुपर्छ, चिनीको बोरामा हात हालेर म निक्लिँदैन। नडाटा मान्छेलाई। जातीय अस्मिता, माटो सुरक्षा यो सबै हामीलाई पनि लागेको कुरा हो, तर त्यो दिने चाहिँ कलकत्ता होइन, बङ्गाल विधानसभामा त्यो ट्याक्कै त्यो सब्जेक्ट छुइँदैन। विकासको निम्ति गएको हो। अनि जुन विकासको बाटोमा हामीले तपाईँहरूलाई लाँदैछौँ त्यसमा हामीलाई अझ सहयोग हुनुपर्छ। घुमजोरङला राइट ट्र्याकमा जाँदैछ, विकासको कामहरू त हुन्छै हुन्छ। आज कति ग्रुप दाजुलाई धन्यवाद दिनु पनि आएको छ, एउटा खदा लाएर भए पनि धन्यवाद दिनु, ग्याङ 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 गर्दा मागेर पाएपछि त thank you भन्नु पनि सिक्नुपर्छ है हामीले दिनेलाई। त्यो दस्तुरी चाहिँ आज निभाउनेवाला छ। यो मिटिङ पछाडि दाजुलाई केही समय दिने हामी अनुरोध पनि गर्छौँ, उहाँहरूको कुरा उहाँहरूले धन्यवाद दिनेवाला पनि छ। अनि यसबाहेक हामीले युथहरूलाई राइट ट्र्याकमा लाँदैछौँ। हामीले टुरिज्मको गाइडको ट्रेनिङ गराउनु सुरु गऱ्यौँ। अब हामी यो सँगसँगै के गर्छौँ, ती बर्ड वाचिङको ट्रेनिङ गराउँछौँ, कम्प्युटर ट्रेनिङ गराउँछौँ। अरे पठाउनुहोस् तपाईँको छोरछोरीहरू, टिचर पो हो त, नराम्रो बाटोमा कहाँ लान्छु म? मेरो त प्रोफेसनै राम्रो बाटो देखाउने हो। जुत्तै त सेतो लाउँछु, कहाँ नराम्रो बाटो हिँड्छु म? सबले सोध्छ मलाई पार्टीमा क्या, किन सेतो जुत्ता लगाएको? सेतो जुत्ता लगाएर नराम्रो हिलोमा त टेक्दै टेक्दिनँ नि त म, नराम्रो बाटो आफै हिँड्दिनँ, नानीहरूलाई कहाँ लान्छु म? मेरो त प्रोफेसनै राम्रो बाटो हिँड्ने हो। कहाँ म त्यो एट पढ्दै बम बोकेर स्कुल भत्काउँछु भन्ने मान्छे होइन त। स्कुल त ढोकेर पो पस्नुपर्छ त, विद्यालय भनेको त मन्दिर हो त्यो, त्यहाँ बम बोकेर जानु बुइ है, त्यस्तोलाई भविष्य दियो भने त बर्बाद बनाउँछ है। र तपाईँहरूको धेरै समय लिँदिनँ, इलेक्सन हुन्छ, हामीलाई याद छ यो घुमजोरङलामा योपालि राम्रो हुन्छ। हामी सबै एउटा परिवार भएर एकत्रित भएर बस्नुपर्छ। हामी तपाईँहरू छोडिदिनुहोस्, एमएलए को हुनेवाला छ, एमपी को हुनेवाला छ, छोडिदिनुहोस्। तपाईँको दुःख सुखमा चाहिँ 2-2.5 वर्षको निम्ति म छु, दिपेन ठकुरी छ, पञ्चायतको पनि छ, भइगयो त अन्त हामी छँदैछौँ त। अनि यसकारण हामी चाहिँ सबै एक जग्गा छौँ। अब तपाईँ चाहिँ हामी सँगै बस्नु पाउनुभयो भने चाहिँ, एकत्रित भयो भने चाहिँ तपाईँको समस्या समाधान हुन्छ नि त। कि त्यसो गर्नु पर्यो, होइन भने हामीदेखि अलग्गै छुट्टिएर मोबाइलमा गनगनिरहनु पर्यो। हामीदेखि छुट्टियो भने त समस्याको समाधान हुँदैन। अन्त के गरोस् त? मोबाइलमा गनगन्यो, आफ्नै बिमार बढायो, प्रेसर भयो, किसिम भयो, जाडोमा कुन दिन पुग्लो जान्छ ज्यादा प्रेसर भयो भने। यसकारण प्रेसर नबढाउँ, हामी राइट ट्र्याकमा छौँ। हेर्नुहोस्, अस्तिसम्म यो राजनीति चाहिँ नि समय लाग्छ, सालको रुख रोपेको जस्तो हो, समय लाग्छ। 3 वर्षमा अलिअलि देख्नु हुँदैछ नि विकासको पलाउँदै गरेको। साह्रै हतार पर्नेहरू चाहिँ अर्कोपट्टि गएर धनियाँ रोप्दा हुन्छ, एकै हप्तामा भर्याङरङ हुन्छ। न त्यो टिक्छ, न के छ, न दाम ज्यादा छ, के हो त्यो घरिघरि भइबस्छ। धनियाँमा जाँदा हुन्छ, हामीसँग भने टिकाउ हुन्छ, टिकाउ राम्रो हुन्छ र सबै समाजलाई हामी राम्रो ट्र्याकमा लाँदैछौँ, त्यसमा तपाईँहरू विश्वास गर्नुहोस्। र आज हामी माझमा अन्य पार्टीबाट, पार्टी त के भन्नु, पार्टी त रेजिस्टर्ड हुनुपर्छ है, अन्य संस्थाबाट, रेजिस्ट्रेसनै त छैन के पार्टी, अब अन्य संस्थाबाट 4-5 जना आउनु हुँदैछ। हामी झन्डा पनि रेडी बनाएको छौँ, 6-7 जना कति भएर हुनुहुँदैछ। निर्धक्क आउनुहोस्, राइट ट्र्याकमा आउनु हुँदैछ। अहिले जुन घोडा चढाउनु हुँदै थियो नि, कुद्दैन, कुदे भए म चढेकै थियो त भने त, मै झरेँ भनेपछि त कुद्दैन नि त हौ। म पनि राम्रो जकी पो हो त, अरे यार, त्यसै कपाल भुलेको कहाँ हो? यो राजनीतिको राम्रो जकी हो, कुन घोडा कुद्छ कुद्दैन थाहा पाइहाल्छ। म झरेँ भने चाहिँ कुद्दैन भनेर सम्झिहाल्नु। देर आया दुरुस्त आयो। अस्ति मसँग आएको भए राम्रो हुन्थ्यो, अलिक ढिलो भयो तर ठिकै छ। आमाम, उहाँहरूलाई दिलले स्वागत गर्नुपर्छ। कहाँबाट आएको भन्नुहोस् त? गोर्खाल्यान्ड पुलबाट आएको नि उहाँहरू चाहिँ। अस्ति गोर्खाल्यान्ड पुलबाट चाहिँ आज हाम्रो परिवारमा उहाँहरू सामेल हुँदैछ भनेपछि सङ्केत बुझ्नुहोस्, सङ्केत, हामी चाहिँ राइट ट्र्याकमा छौँ कि छौँ भन्ने सङ्केत बुझ्नुहोस्। आज यो हलमा हेर्नुहोस्, कहिले राजनीतिमा नहिँड्ने मान्छेहरू आज हामीसँग जोडिँदैछ। किन? बाटो राम्रै हिँड्दै रहेछौँ भनेर चाहिँ यहाँबाट बुझ्नु पर्यो नि त। नराम्रो बाटो हिँड्नेसँग कहाँ आउँछ? कहिले नहिँडेको मेरो स्टुडेन्टहरू, यिनीहरूलाई त भन्थिनँ पनि मैले पार्टीमा हिँड भनेर, परिवारै त कोही हिँड्दैन, राजनीतिमा इन्ट्रेस्टै छैन। आज यिनीहरूलाई पनि देख्दैछु, यिनीहरू किन आउँदैछ भन्दा चाहिँ यिनीहरूले पछिबाट हेर्दैछ, सर चाहिँ राम्रै बाटो जाँदैछ भनेर आयो पछि पछि। यस।